हेलो साथीहरू, दर्शन नमस्ते। म चाहिँ आज चाहिँ ठक्क लाएर यस्तो मुखभरि घाउ आएर चाहिँ काम साम गोली मारेर अब मेडिकल जानु आँटेको। ठ्याक्कै 11:40 हुन आँट्यो, मेडिकल हिँड्नु आँटेको। ओछ्यान सोछ्यान यत्तिकै छोडेर बस पर्खेको, बस आउन आँटेको छ है। बस 6 मिनट छ आउन, यहाँ तल आउँछ बस। अब म चाहिँ यस्तो झोला बोकेर मुखसुख धोएर मेडिकल हिँड्नु आँटेको। गाह्रो छ हौ, गाह्रो छ। बिहानै भोटेहरूलाई मेसेज गरेको, आल्गेस आल्गेस नेल फुवा भनेर मेसेज रिप्लाई गरेको थियो। ल म चाहिँ अब हिँडेँ, बत्ती सत्ती मारेर हिँडेँ। यता छ हाम्रो जुत्ताहरू, चप्पलहरू कहाँ छ, चप्पल आएर गइदिने हो। यस्तो छ हामी बस्ने ठाउँ। भयो, म लागेँ। बस चाहिँ ठक्क यहाँ आउनेर आउँछ। अब अहिले आउनु आँटिसक्यो, 2 मिनट बाँकी छ बस आउन। यहीँ बस स्टप हो, उताबाट आउँछ बस चढ्ने अनि यता जाने। यो चाहिँ सबै कम्पनी एरिया हो, यत्रो ठुल्ठुलो कम्पनीहरू छ। पर आयो मेरो बस, चढ्ने बस यही हो। आउँदैछ, रन्किएर आउँदैछ। यसमै अब चढेर जाने हो, यसमै चढेर जाने। एकजना नि मान्छे छैन। अनि फोटो खिच्नु, भिडियो खिच्नु नि दिँदैन। बस चढेपछि चाहिँ साथीहरू, यहाँ चाहिँ अनुमति बिना गाडीमा, ट्रेनमा, जेमा होस् अनुमति बिना चाहिँ भिडियो खिच्न पाइँदैन होइन। त्यही भएर मैले चाहिँ नबोलिकन भिडियो खिचेर पछि भोइस हालेको। बस चढेर जाँदैछु म चाहिँ। यो चाहिँ गाउँहरू हो, यो सबै कम्पनी एरिया। आजको मौसम चाहिँ एकदमै राम्रो थियो। जाँदा जाँदै बाटोमा भिडियोहरू खिचेकोहरू यिनीहरू पछि भोइस चाहिँ पछि हालेको भिडियोहरू हो। यहाँ चाहिँ गाडी नकुद्ने ठाउँमा भए पनि बाटोहरू चाहिँ एकदमै पिच जहीँ तहीँ। धानहरू पाक्न आँटिसक्यो यतातिर। अनि यो चाहिँ खिमेसीको बस टर्मिनल हो, खिमेको बस टर्मिनल। अनि यहाँ माथि यो देखिने चाहिँ यहाँ चाहिँ ट्रेन कुद्छ, माथि माथि चाहिँ ट्रेन कुद्छ। यो यहाँ माथिबाट चाहिँ ट्रेन कुद्छ, यहाँ तल गाडीहरू कुद्छ, माथिबाट चाहिँ ट्रेन कुद्छ। ट्रेन पनि आउँछ होला सायद, आउँछ। उफ, यसमा चाहिँ ट्रेन पनि कुदेको देखिँदैछ। माथिबाट चाहिँ ट्रेन कुद्छ, तलबाट चाहिँ गाडीहरू हिँड्छ। यस्तो छ हामी बस्ने एरिया। यही हो हाम्रो बजार एरिया भनेको, नत्र हाम्रो कम्पनी एरिया त छैन। नेपालको त्यो गाउँघर हाम्रो गाउँघर जस्तै लाग्छ। डाँडापाखा, जङ्गल, झोर पाखा जङ्गल छ, खेतीपाती, किसान सबै, गाईगोठ साईगोठ सबै छ हामी बस्ने एरियातिर चाहिँ। म चाहिँ आज मेडिकल खासमा हिँडेको, ओठभरि घाउ निस्केर, मुखभरि घाउ निस्केर कम्पनीमा छुट्टी मागेर बसेर बसबाट झरेर हिँड्दैछु। आज शनिबार र आइतबार चाहिँ यहाँ मान्छेहरू एकदम भिड हुन्छ। आज चाहिँ कोही छैन, सब आफ्नो आफ्नो काममा छ, कोही छैन, सबै खुल्ला छ। यही हो हाम्रो बजार एरिया। यहाँबाट यता राइट साइड छिर्नुपर्छ हाम्रो बजार चाहिँ। यता चाहिँ सपिङ मलहरू के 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 केहरू यता यता पाउँछ। यहाँ तल छ एउटा मेडिकल, त्यहाँ जाने हो औषधि किन्ने, अनि फर्किन्छु होला कि यता नेपाली होटेलहरूतिर बसेर खानासाना खाएर फर्किनु भनेको के हुन्छ अब हेरौँ। पहिला औषधि पसल पुगौँ अनि के हुन्छ। औषधि पसल छिरेर औषधि किनेर पनि अब हिँडेँ खाना खानुलाई। यता नेपाली होटलहरू छ दुई तिनवटा यो एरियामा। यहाँ गएर खाना खाएर यता फेरि मार्टमा आएर के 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 दही सहीहरू के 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 केहरू किनेर लानु पर्यो। जहिले मेडिकलमा आयो भिटामिनको कमी, भिटामिन खा भन्छ, के खाने हो मलाई थाहै छैन। नेपाली झन्डा यहाँ छ। हामी जहिले छिर्ने होटेल चाहिँ यहाँनिर हो। यहाँभन्दा एक तला माथि छु म चाहिँ, अब जाँदैछु माथितिर। हिमालय रेस्टुरेन्ट छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कोरिया खिमेसी बजारको यो हिमालय रेस्टुरेन्टमा चाहिँ म छिर्दैछु। म चाहिँ होटलमा छिरेर पनि खानासाना अर्डर गरेर पनि खाना पनि आइसकिसक्यो। अनि खाइ पनि सकेर म चाहिँ हिसाब सिसाब गरेर झरेँ ओह्रालो। अनि त्यसपछि मार्टतिर गएको भिडियोहरू चाहिँ बनाउनु पाइनँ। मार्टमा मान्छेहरू धेरै हुन्छ, कुनै कस्तो हुन्छ। यहाँ चाहिँ जब पाए त्यहाँ भिडियो बनाउनु पनि डरमर्दो पो हुन्छ त, केस हालिदिइहाल्छ भन्छ, गाली गर्छ भन्छ, जहाँ पाए त्यहाँ भिडियो बनाउनु दिँदैन। अनि म चाहिँ बसमा फेरि चढेर अघि गएको बस अर्कै हो, फर्किँदा अर्कै बसमा आएको, अर्कै रुटको बाटोमा। रमित हेर्दै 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 बसमा अपार्टमेन्टहरू हेर्दै, मेरो पनि यस्तै अपार्टमेन्ट भए किन यति दुःख गर्नु पर्थ्यो होला मनमा नै सोच्दै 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 भिडियो खिच्दै खिच्दै फर्केँ। आजको मौसम चाहिँ गर्मी पनि थिएन बाहिर त्यति धेरै, शीतल थियो, त्यति चखिलो गरी घाम पनि लागेको थिएन, ठिक्कले शीतल थियो। भिडियो खिच्दै खिच्दै फर्किएँ। नेपालमा मात्रै जाम हुन्छ भने यहाँ कोरियामा पनि जाम।
ल साथीहरू, म चाहिँ फर्केर रुम पनि आइसकिसकेँ। ए मेरो घारी यस्तो छ, गर्मी थोडा भएन। सबै गर्मी हेर गर्मी। मारिहाल्यो नि गर्मीले त्यो मेरो घारी। ल साथीहरू, म चाहिँ रुम पनि आइसकिसकेँ। खानासाना खाएर कामसाम सबै सकेर सामानहरू किनेर रुम पनि आइसकिसकेँ। गर्मी भएर मेरो सामान यति बोकेर आएको, थोडा गर्मी भएन। अब के के ल्याएछु त हेरौँ। यो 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 भयो मेरो औषधिहरू, यो खाने तेल,
यो मकैको जुस कस्तो हुन्छ चाख्नु पर्यो भनेर लिएर आएको आज फर्स्ट टाइम हो। यो खाएकै छुइनँ, कोरिया आएको 3 वर्ष भयो, यो खाएकै छुइनँ, आज फर्स्ट टाइम लिएर आएको। कस्तो हुँदो रहेछ चाख्नु पर्यो। बनाना, केरा, अनि यो स्रब भयो, दही, दुईटा दही, केरा, खाने तेल, जुस, स्रब। यो भयो मेरो औषधि है। ल ल साथीहरू, फाइनलमा रुम पनि आइपुगिसक्यो है। मेरो भिडियो पनि अब यति नै होला आजको। ल लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै यस्तै हो, राम्रो राम्रो भिडियो ल्याउन त हुती चाहिने रहेछ। आफूसँग न गला छ न कला छ, राम्रो कन्टेन्ट ल्याउनको लागि त यस्तै हो, यस्तै यस्तैहरू है। ल है साथीहरू, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।